माथि 10,000 पैसा भेटायो के गर्छ?
खसीको मासु किन्थेँ, मासु किन्थेँ अनि कुखुरा किन्थेँ। अनि पानीपुरी बनाउँदा आफ्नो हातै डढे। कति बाटो चाहिँदैन रोक्यो।
तिनवटा हाल्छु त। हेलो हेलो, गुड इभिनिङ सबैजनालाई, अनि फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भ्लगमा। अनि सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आराम कुशलका साथ चाहिँ। अनि आजको भिडियो पनि इभिनिङमा सुरुवात भइसकेको छ। अनि हामी चाहिँ होइन, अब मतलब मेरो चाहिँ जहिले नै इभिनिङमा के भन्छ भिडियो सुरुवात हुन्छ होइन, बिहान चाहिँ प्रायः म गर्दिनँ कि। अनि बिहान चाहिँ स्कुल जानुपर्छ नि त, अनि त्यही भएर म सुरुवात कहिले पनि गर्दिनँ प्रायः। अब गरेँ भने पनि स्पेसल यस्तो घुम्न यताउता केही उ भयो भने चाहिँ गर्छु होइन। अनि आज चाहिँ हामी स्कुल मतलब हाम्रो डे मर्निङमा हुन्छ, अनि मर्निङमा स्कुल सकेपछि चाहिँ आएर खानासाना पकाएर खाएर सुतेर अनि धेरै भयो कि अब काम छैन, बिदा छ। अनि सुत्दा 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 अल्छी लाग्यो। अनि अब अलि अलि यसो फ्रेस हुनलाई बाहिर निस्कौँ न त भनेर चाहिँ हामी चाहिँ अब बाहिर निस्किँदैछौँ होइन। अनि हाम्रो नजिकै रहेको म त्यो चाहिँ उतै गएर भन्छु ल।
अलि बिस्तारै हिँड न। म अलि
मेरो इन्टर कति आएछ?
राम्रो आएछ, गोरी आएछ, सानी सानी राम्री राम्री।
त्यो एम्बुलेन्स यता आउँदैछ है। हामी चाहिँ होइन, अनि अब 12 तला जानु लाग्छ। 12 तला, 12 तलाको के छ त्यसलाई टप फ्लोरमा, त्यहाँ चाहिँ पुरा एकदम बसेर होइन माइन्ड फ्रेस गर्ने ठाउँ छ। त्यहाँ बसेर चाहिँ आनन्द तरिकाले एकदम चिसो हावा,
त्यहीँ जान आँटेको। एकछिन त्यहीँ बसेर बोला ल।
एकदम चिसो हावा अनि आकाशको तारा हेर्दै, तारा छैन छैन रे, छ छ छ आकाशको तारा हेर्दै,
छ छ छ ओ छ तारा, माथि आकाशको तारा, यो धरतीको तारा
आकाशको तारा हेर्दै एकदम
झूठ बोल रहा हो।
हो त।
आकाशको तारा हेर्दै एकदम रमाइलो, अनि हावा खाँदै गर्मीको बेलामा अनि एकदम माइन्डलाई फ्रेस हुन्छ नि, बस्दाखेरि एकदम रमाइलो हुन्छ, एकदम माइन्डलाई फ्रेस हुन्छ। त्यही गर्न जानु लाग्यो, त्यही हो। अब हामी चाहिँ माइन्ड फ्रेस गराउनलाई आएको होइन त।
तर खानै पर्ने जता नि
अब यो अब त्यहाँ बस्नलाई पनि त खान पऱ्यो नि त। कस्तो हुन्छ होला यो पकवान?
खै
अर्कोवाला खाइन,
थाहा भएन।
त्यो लग्ने एउटा लग्ने, त्यो एउटा, अनि के लग्ने अर्को? हामी चाहिँ त्यहाँ गएर यसो माइन्ड फ्रेस गरेर बस्नलाई चाहिँ खानेकुरा रोज्दैछौँ साथीहरू। बिस्कुट कस्तो हुन्छ होला यो?
यो बिस्कुट मिठो हुँदैन, अर्को बिस्कुट मिठो हुन्थ्यो। खै त्यो बिस्कुटै छैन फेरि यहाँ।
कहाँ छ? छैन उहाँ छ त यो होइन, ओरियो रहेछ यहाँ, ओरियो एउटा लग्ने।
ए ओरियो रहेछ नि त, ओरियो लैजाउँ न त एउटा। अनि एउटा कुन लगाउँ त? ऊ त्यो हाटको लाने मिठै हुन्छ होला नि त।
हाट अरे, हाट हाट।
हाट हाट यो मिठो हुन्छ यो पनि। भयो, अब चिसो लिनु।
अब चिसो लिने छौँ अनि हामी जानेवाला छौँ गाइज होइन। चिसो चाहिँ के लिने भन्दाखेरि फेन्टा लिने हो, फेन्टा
सानो क्युट क्युटवाला चाहिँ कहाँ हुन्छ त?
क्युटवाला। त्यो त ऊ त्यहाँ हुन्छ होइन र, ऊ तल।
त्यहाँ ए ऊ पर रहेछ ल।
कुन हो यो? कुन लाने हो त?
दुइटा
हामी चाहिँ 12 तला छिर्नलाई होइन तयारी भइसक्यौँ। ओइ आइज, हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ अब। नाना बाबा नाना यो गामा चिसो भयो, चिसो भयो, जाडो। हामी चाहिँ होइन योकोहामा लेखेको ठाउँमा यो एकजना भाइले मलाई डिस्टर्ब गर्यो अरे। यति खानेकुरा बोकेर आएको त अर्थ नै रहेन हौ, अर्थै रहेन साथी, अर्थै रहेन। यहाँ आएर होइन दिमागलाई एकदम फ्रेस बनाऊँ भनेर आएको होइन हामी चाहिँ खासमा। तर यो त दिउँसो 9 बजीदेखि चाहिँ 10 बजीसम्म मात्रै खोल्दो रहेछ। बिहान 10 बजीदेखि राति 9 बजीसम्म मात्रै खोल्दो रहेछ। अहिले चाहिँ 8 बजेर कति मिनट भइसकेछ। एकछिन यहाँ बसेर बोल्नु पऱ्यो म चाहिँ। के खाने के खाने म फर्स्ट टाइम किनेर ल्याएँ, फर्स्ट टाइम हो है हाम्रो यो चाहिँ चिया सिड्स।
कस्तो हुन्छ
खासमा त यसले घटिन्छ भनेर सुनेको थिएँ है। यिनीहरूको अर्कै अर्कै कलर छ, हेर पनि खै त देख नि त, कलर यस्तो छ, यो के हो थाहा भएन मलाई।
राम्रै आँखा हुन्छ।
घरि घरि आउँछ, उल्टो उल्टो छ भाइ। चर्च यो त उ जस्तो हो त, के अरे के अरे रेड बुल त्यस्तो हो। खाऊ त यो।
लागेन।
त्यो खाऊ न नि।
यो त म मेरो यही मिठो बरु।
अँ रहेछ। यो चाहिँ रेडबुल जस्तो छ, यो उयो चाहिँ खै त्यही फलफुल जस्तो के छ क्या।
यो चाहिँ मिठो हुँदो रहेछ। गुड मर्निङ दोस्तो, म चाहिँ
हामी चाहिँ होइन यहाँ 12 तलामा आएको होइन, तर बिहान 10 बजे
ग्यास गरौँ न, म गुड मर्निङ गर्छु।
बिहान होइन
पख न पख।
बिहान 10 बजीदेखि चाहिँ राति 9 बजीसम्म मात्रै खोल्दो रहेछ। यहाँ चाहिँ अलिक कति बजी भन,
अहिले एक्ज्याक्टली 8:41 भयो।
8:41 भइसक्यो। अब मात्र हाम्रो कति मिनट छ, 19 मिनट बाँकी छ।
यतिभरिमा हामीले सबै गरेको भ्याउनुपर्छ नि।
अब बिहानपर्छ यति धेरै खाने भनेर ल्याएको थियो। अनि अब दिउँसो सुत्दा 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 चाहिँ एकदम बोरिङ भयो नि त। अनि यसो हावा खाएर अनि माइन्ड फ्रेस गरेर आउँ भनेको। यो हामी जुन हामी अहिले यहाँ बसिरहेको छौँ यो चाहिँ 12 तला माथि हो। म चाहिँ ब्याक साइडबाट देखाउँछु। चाहिँ 12 तला हो होइन, यो 12 तला माथि यहाँबाट चाहिँ एकदम राम्रो होइन, अनि यस्तो फ्रेस क्या। त्यहाँ बसिरहेछ एकजना।
मिठो लाग्यो।
मिठो? अँ के मिठो लाग्यो मलाई पनि, अघि त्यो उसले भनेको थियो। अनि यहाँदेखि यस्तो छ भने, अनि अब उता तलको भ्यू चाहिँ एकदम राम्रो छ, एकदम खतरा छ है। अनि राति बसेर एकदम हावा खाएर अनि यस एकान्तमा आएर एकदम आनन्द तरिकाले अनि बस्नुलाई चाहिँ एकदम राम्रो छ। अच्छी म त देखिनँ क्या हो, यहाँबाट चाहिँ यस्तो देखिन्छ, तर म त खै मेरो हाइटै भएन क्या, राम्रो भएन। अनि यहाँदेखि चाहिँ यस्तो देख्न सक्नुहुन्छ त्यो बच्चाहरू। अनि मैले भिडियो गरेको त्यो बहिनीहरू हाई गरिरहेछ, पोज दिइरहेछ। अनि त्यहाँदेखि त्यही हो। अनि यहाँ बसेर चाहिँ हामी खासमा चाहिँ आएको हो होइन, अनि यहाँ बसेर खानलाई। तर लास्टमा चाहिँ हाम्रो के भन्छ टाइमै भएन, हामी चाहिँ ढिलो उठेर आएछौँ, त्यही भएर। तर पनि मैले छोटो मिठो भिडियो चाहिँ बनाएँ, किनभने तपाईँहरू पनि यो योकोहामामा हुनुहुन्छ भने यो 12 तला माथि आएर चाहिँ अब बस्न सक्नुहुन्छ, अनि एकदम माइन्डलाई फ्रेस गराउन सक्नुहुन्छ। एकछिन भए पनि आनन्द, एकछिन भए पनि शान्त मिल्छ। यहाँ बसेर चाहिँ यताउता हेरेर बस्न चाहिँ एकदम रमाइलो हुन्छ कि भन्दा पनि मलाई भन्न आएन। टाइम चाहिँ मात्र होइन 18देखि 19 मिनट मात्रै बाँकी छ है यहाँको टाइम चाहिँ, यो ओपन हुने टाइम। तर पनि मान्छेहरू यति धेरै बसिरहेको छ यहाँ सबैजना है, कस्तो रमाइलो कस्तो आनन्द आउँछ। त्यही सोचेर हामी पनि आएको। लास्टमा चाहिँ हाम्रो चाहिँ टाइम छोटो भयो गाइज होइन। ए कस्तो क्या म चाहिँ होइन घुमेर तर घुमेर पनि आइसकेँ। एकजना केटी यहाँ बसिरहेको छिन् अहिलेसम्म। खानाकै धुनमा हो कि भिडियो बनाउनुको धुनमा हो?
मैले भ्याइसकेँ।
मिठो लाग्यो? म नि खान्छु, म त्यहाँ भरे भिडियो बनाएर आएको क्या।
कि पहिला मेरो बनाऊ अनि म तिम्रो बनाइदिन्छु, तिमी बनाऊ अनि कति सेकेन्डसम्म रेकर्ड आउन सक्दो रहेछ ल।
तिमी मेरो क्यामेरा नआउन सक्छ के? आएको छ कि छैन क्या? मेरो निधार ठुलो छ। आएको छ छैन हेर न। यो लास्टमा हिँड्ने हो क्या च्यालेन्ज? हिँड के हिँड? ल, ल, हिँड, ल। ल, ल, आऊ, आऊ, तिमी आऊ। नसमाई आऊ है, नसमाई। अब हाम्रो चाहिँ होइन यो राख्ने च्यालेन्ज पनि भयो। अब गएर पानीपुरी च्यालेन्ज हुनेवाला छ। पानीपुरी च्यालेन्ज। क्यामेरा कस्तो नराम्रो आएको हो। तिम्रो फिगर कोका कोला अरे क्या, ओइ, तिम्रो फिगर कोका कोला।
फिगर त जब कोका कोला हो, तर अलिक सानो लिएछु मैले।
कति सानो कोखाको यति ठुलो मान्छेले। ए आमा,
यो चाहिँ तिमीलाई जोडी सुहाउँछ।
यो बच्चा प्रेग्नेन्ट हो कि क्या हो? कत्रो पेट त
को म?
बुइनी।
म रे फेरि मैले ल आ।
बिहा नगरे मान्छे प्रेग्नेन्ट भयो भने के हुन्छ थाहा? कुम्लो कुटेर लगाएर खेदाउँछ।
नारा कटाइदिन्छ आफ्नै घरमा आइज भन्छ मलाई सिधै।
सक्यो? सकायो लु, मेरो बाँकी छ, म खान्छु अब। 10,000 पैसा भेटायो के गर्छ?
खसीको मासु किन्थेँ, एबर मासु किन्थेँ, अनि कुखुरा किन्थेँ, अनि अब बाँकी रहेको पैसाले चाहिँ अनि रासन किन्थेँ लान्थेँ।
हो। लु। अञ्जनालाई चाहिँ जहिले यस्तो हुन्छ कि बाटोमा हिँड्दा के हुन्छ नि, यहाँ एक मन पैसा भेटाउनु नि।
हो त।
सुन्नुभयो होला, एक मन पैसा भेटायो भने अञ्जनाले के गर्छ?
भरे त मासु भात खानु
हाम्रो पानीपुरी चाहिँ तयार, हाम्रो पानीपुरी चाहिँ तयार भइसकेको छ गाइज होइन। अनि अब हाम्रो चाहिँ यो टेबलले नअटेको भएर चाहिँ मैले यसरी भिडियो गरेको हो। अनि यसरी राख्यो भने चाहिँ अट्दैन नि त। ए ल, त्यस्तो राम्रो देख्दैन, त्यही भएर माथिबाट गरिदिएँ मैले। अब ठाउँ यस्तो छ अनि टेबल पनि सानो भएको कारणले गर्दाखेरि।
पानीपुरी बनाउँदा आफ्नो हातै डढेको चाहिँ फोका आयो त, हेर त कत्रो फोका आयो, नुन लगायो नि नहुँदो रहेछ, कत्रो फोका आयो।
डरै डढायो नि त, डढाउनु पनि।
अनि पुरै तेल आएको र त्यसमा। ल बोलो अब जाउ गएर आऊ।
ला एकचोटि फेरि हेर्न मन लाग्यो यार मलाई त। भएन, यहीँबाट हेर्छु क्या।
यता कता भयो
अँ भइरहेछ साथीहरू। अनि आज पनि हामीले चाहिँ म के अरे पानीपुरी च्यालेन्ज गर्न लागेको छौँ होइन।
पानीपुरी
10वटा चाहिँ कसले छिटो खाइसक्छ गेस गर्नु सक्नुहुन्छ,
पक्कै नै मैले जित्छ भन्छ सबैजनाले।
कसले जित्छ होला भनेर होइन। तर त्यस्तो गेसले फेल पनि खान सक्छ, त्यही फेल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ, तपाईँहरूले हेरिदिँदै गर्नुहोला।
पानीपुरी बनाउँदा हातै डढ्यो।
अनि अब हामी चाहिँ पानीपुरी च्यालेन्ज गर्नेछौँ अनि सुरु गर्नेछौँ, हेरेर साथ दिनुहोला।
सुरु कस्तो मिठो आइसकेको छ बास्ना।
कस्तो मिठो। अनि हाम्रो यो चाहिँ के अरे
पानीपुरी आलु आलु हौ खिमा, आलुको खिमा, खैको नि अब थाहा भएन।
यो किमा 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 के भन्छ त्यसलाई। अनि यो चाहिँ हाम्रो पानीपुरीको झोल हो, आफ्नै आफ्नै छ हाम्रो।
पानीपुरीको रस
किन बनाएको भने चाहिँ हतार
चाहिँ मै ओइ ला यो के हो यो त्यही
त्यो प्याज हो। अनि यो चाहिँ अब दही हो, किनभने चाहिँ जहिले त्यो चिसो खायो भने हेल्थलाई राम्रो नि हुँदैन, त्यही भएर चाहिँ आज चाहिँ हामीले दही लिएर आएका छौँ। दही चाहिँ त्यो पानी घोलेर त्यो उ बनाएर ए पहिला हल्लाउँ न, चलाउनु पर्छ कि होइन।
मै गराएर खाने हो। पिरो अमिलो भनेपछि त मुखमा पानी आइहाल्ने। यसलाई अगाडि र यसलाई पछाडि
यसो समाउ यहाँ, यो कहाँ राख्नु,
यस्तो गर्नु पर्दो रहेछ, के गर्नु अब।
पर्दो रहेछ पर्दो रहेछ।
यहीँ ठिक छ त। लु सुरु भयो नि त।
अँ कसले छिटो खान्छ है 10वटा होइन।
खै यो मान्छेले छिटो खान्छ होला।
म त हातले नै हाल्छु, म त हातले हाल्छु।
अँ म पनि हातले हान्छु, झ्याउ लाग्यो मलाई। हात धोएको है, ऊ झऱ्यो
ए ए
यस्तो मिठो। आमा पानीपुरी बेचेर पनि खान सकिँदो रहेछ। कति बाटो सानो रोज्या
तिनवटा खाइसक्यो त।
मिठो भएको कि है।
पाँचवटा खाइसक्यो, म चारवटा खाँदैछु, यो चारवटा हो। सक्दिनँ सक्दिनँ।
मैले सकिरहेन, पिरो भएछ है।
कतिवटा खाएँ बिर्सेँ।
मैले पनि बिर्सेँ। ला
तिमीले मभन्दा एउटा खायो। सकिँदैन।
कहाँ अहिले खाने हो त यो? अनि
10 10वटा च्यालेन्ज गरेर त खै
कतिवटा भयो भने मलाई थाहा भएन क्या, कसम ल।
छवटा खायो होला तिमीले, सातवटा भयो होला हामीलाई।
कतिवटा खायो भने थाहा, कसम मलाई थाहा भएन।
खासमा चाहिँ हामी 10 10वटा राखेर खानुपर्ने हो क्या।
अँ त्यो खानुपर्ने है।
पाँच पाँचवटाको च्यालेन्ज गर्नु पर्यो।
अब के च्यालेन्ज खाएको भन्ने अब त बिर्स्यो अनि के हो त,
खाँदा खाँदै बिर्स्यौँ हामीले त।
के हो त अब बिर्सियो बिर्सियो अब।
त म हान्नेवाला थिएँ।
उसले मभन्दा उसले धेरै खाइसकेको थियो।
मलाई थाहा भएन क्या कतिवटा खायो भनेर नि।
मेरो जिब्रो पिल्छ मेरो आ। यसले खान सक्दैन नि त।
अलिक पकाउनु पाउँछ नि भित्र खाना नि। कस्तो कुन्टी कुन्टी।
हाम्रो च्यालेन्ज उड्यो। कति खायौँ, कतिवटा खायौँ भने बिर्स्यो, किनभने हाम्रो चाहिँ मेन कुरा चाहिँ यहाँ टेबल नभएर चाहिँ, नत्र हामीले चाहिँ 10-10वटा चाहिँ ट्याक्कै बनाएर चाहिँ त्यो खाने त्यसो गरौँ भनेको। पानी यो भयो अनि यो अटेन के, अनि भाँडामा एकैचोटि गरेर 10-10वटा खाने भनेको त्यो कतिवटा खाएँ खाएँ बिर्स्यो। अघि पानी अघि पहिला चटपटे खाएको, त्यहाँबाट त्यो खाएको, यहाँ आएर यो खाएको, अनि केही भोलिले नअट्छ अब।
पुरी सानो सानो भयो कि?
है।
कस्तो सानो भयो।
तिम्रो त मुखमा पनि हराउँछ होला।
हराउन त हराएन कि, पिल्सै भ्यायो तर। तिम्रो
चाम्रो भयो क्या यो, धेरै चाम्रो रहेछ। ए जाठा जाठा के हो यो जाठा भने?
के बोलेको त्यस्तो छ्या? म त्यस्तो के बोल्दिनँ है, पाप लाग्छ। ओए, यो त लास्टै बाक्लो भएर छाला लैसक्यो मेरो माथिको त।
म जेठा भनेको खासमा।
ए, थाहा भयो, थाहा भयो।
तिमीले खाए छैन त? कस्तो मजा आएर।
के च्यालेन्ज गरेर खाने अब, आनन्दले मिठो गरेर खाने अब।
बिर्स्यो अनि। कस्तो चाम्रो के यो पानीपुरी?
नराम्रो पनि के, हेर न।
यस्तो यस्तो हुनुपर्ने हो नि त।
मैले बनाएर मेरो हातमा पनि त पानीपुरी आयो दुइटा, त्यही भएर होला नि।
होला होला।
खान्छौ?
ना।
मिठो हुन्छ। पिरो भयो यार।
पिरो भयो क्या। आज चाहिँ हामीसँग अनि के पो हरियो खुर्सानी पनि थियो नि त, यी हरियो खुर्सानी पनि थियो, त्यहीबाट मिठो भयो, मिठो। म त ठुलो खोजेको सबैभन्दा।
मैले पनि ठुलो खोजेको, सानो सानो मात्रै भेट्छ।
तिमीले भन्दै थियो, उसले सानो सानो छानेर खान्छ नि। ल, यत्रो पनि भए।
त्यो त भाँचेको हो।
ए। त्यो जिब्रो पिल्छ मेरो कति दिन दुख्छ, अस्ति खाएकै कति दिन यहाँ दुख्दैछ। मेरो सक्यो यहाँ पिल्छ अरे, यता गयो। म कसरी खान सक्छु अब? यता पनि पो त यो गिजा पनि गयो।
ठुल्ठुलो छानेर खाने हो म त, सानो सानो त झ्याउ लाग्छ। आगो नै नअट्ने।
पहिला चाहिँ हामी काठमाडौँमा होइन, कलेजबाट आउँदा साथी म जहिले खान्थ्यौँ पानीपुरी। अनि त्यसलाई पानीपुरीले अड्केर होइन, आँखाबाट आँसु तोरोरो झर्को झन्डै मरेको। तैँले पनि यो भिडियो हेर्छस् होला, तँलाई
धेरै सम्झिन्छु भन।
तँलाई यो जहिले पनि पानीपुरी खाने बित्तिकै तँलाई म सम्झिन्छु। याद होला, गङ्गापुजोकमा तैँले खाँदाखेरि तेरो आँसुबाट बुरुबुरु झरेर म आत्तिएको के। पानीपुरी खाएर आँसु बुरुरु त्यो कसरी के त्यो गाह्रो भयो होला के, कुदेर झरेको अड्केर।
पुरी के पुरी लड्डु जस्तो कालो रसगुल्ला जस्तै।
त्यसको मुख चाहिँ सानै मेरै यत्रो हो, तर पनि ठुल्ठुलो खान सक्ने क्या। म चाहिँ जहिले पनि पानीपुरी खाँदा सानो सानो नै खान्थेँ, किनभने मेरो मुखले।
म त मान्छे ठुलो भएर होला, जे पनि ठुलो मात्रै आएर जान्छ। भाग पनि ठुलो देख्छु म त, अरूको भाग ठुलो देख्छु, आफ्नो भाग सानो देख्छु क्या।
बच्चा जस्तो।
के बच्चा आयो बुढी भएपछि।
होइन, बच्चाहरूले त्यो भन्छ नि त, ए यसको भाग धेरै, यसको भाग धेरै, मेरो चाहिँ थोरै भन्थ्यो नि त पहिला पहिला।
साँच्चै म त अहिले पनि त्यस्तै देख्छु मासुमा है, आफूलाई थोरै हो कि त्यसलाई धेरै गएको हो कि जस्तो हुन्छ क्या।
सुन्नु होला,